नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर इभा। आज हामी बिजुलीको तारको खोल छिल्न सिक्दैछौँ। बिजुलीको तार प्रयोग गर्दा हामीले तारको बाहिरी भाग नभएर यसलाई छिलेर भित्री भाग चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी तीनटा औजार प्रयोग गर्छौँ, जसमा पहिलो आज हामी वायर स्ट्रिपरको बारेमा जान्छौँ, दोस्रो हामी पेन्चिसको बारेमा सिक्छौँ र तेस्रो हामी कैँचीबाट तार छिल्न सिक्छौँ। सुरु गरौँ वायर स्ट्रिपरबाट। वायर स्ट्रिपरको काम तारलाई काट्नु र त्यसको खोल छिल्नु हो। यो प्राय घरमा हुने औजार होइन, तर यसले काम छिटो र सरल बनाउँछ। वायर स्ट्रिपर प्रयोग गरेर तारको बाहिरी खोल निकाल्नको लागि वायर स्ट्रिपरको बीचमा तारलाई राख्नुहोस्। चुच्चोभन्दा मुनिको खाल्टोमा तारलाई अड्काएर त्यसलाई हल्का काटेर त्यसलाई छिल्नुहोस्। हामीले तार छिल्दाखेरि यसमा धेरै बल प्रयोग गर्न हुँदैन, त्यसले पुरै तार काट्ने सम्भावना हुन्छ। वायर स्ट्रिपर जस्तै अब हामी पेन्चिससँग काम गर्छौँ। पेन्चिसको चुच्चो भागले नभई यसमा तल भएको धारिलो भागले हामी तारलाई काट्ने काम गर्छौँ। अब हामी सिकौँ कसरी पेन्चिसको प्रयोगले हामी तारलाई छिल्न सक्छौँ। वायर स्ट्रिपरले जस्तै पेन्चिसको धारिलो भागले तारलाई दबाउने, सानो सानो धेरै बल नलगाइकन घुमाउने अनि चुच्चो भागले, माथिको चुच्चो भागले चाहिँ तारलाई समातेर तान्ने। यसरी हामीले तारलाई छिल्न सक्छौँ। धेरै बल लगायो भने पेन्चिसले पनि पुरै तार काट्न सक्छ। कैँचीले तार छिल्ने तरिका पेन्चिस जस्तै हो। यसमा पनि हामीले चुच्चो भाग र धारिलो भाग दुईटा प्रयोग गर्न सक्छौँ, जसमा हामीले धारिलो भागले तारलाई काट्छौँ र धेरै दबायौँ भने पुरै तार काट्ने सम्भावना हुन्छ। त्यसकारण बिस्तारै बिस्तारै तारलाई घुमाएर हामीले चुच्चो भागले समातेर हामी तार तान्छौँ। यसरी हामीले कैँचीको प्रयोगले पनि तार छिल्न सक्छौँ। तपाईहरूले कसै कसैले चक्कुको प्रयोग गरेको पनि देख्नु भएको छ होला। चक्कुले भन्दा घरमै उपलब्ध कैँचीले तार छिल्दाखेरि चाहिँ सरल हुनेछ। यी थिए तीन किसिमले तार छिल्ने तरिकाहरू। हामीले जहिले पनि तारसँग काम गर्दाखेरि हात बसाउनको लागि सानो सानो बिग्रिएको टुक्रामा प्रयास गरेर हात बसाउनु पर्छ। हामीले तारसँग काम गर्दाखेरि अर्को कुरा ध्यान दिनुपर्ने चाहिँ हामीले तार छिल्दाखेरि तार बिग्रिएको छ या टुक्रिएको छ भने हामीले त्यो भागलाई काटेर नयाँ तार छिल्नुपर्ने हुन्छ। तार छिल्दाखेरि हामीले 1-2 सेन्टिमिटर मात्रै नाङ्गो तार छिल्नुपर्ने हुन्छ। त्योभन्दा लामो भयो भने हामीले काम गर्दाखेरि सर्ट हुने सम्भावना हुन सक्छ। कहिलेकाहीँ तार निकाल्दाखेरि आधा मात्रै आउने र निकालेको भागमा चाहिँ आधा टुक्रिएर जाने पनि सम्भावना हुन सक्छ। त्यो हुँदाखेरि त्यो पुरै तारलाई काटेर यसरी अनि नयाँ तारलाई फेरि छिल्नुपर्ने हुन्छ। नाङ्गो तारसँग काम गर्दाखेरि अलि ध्यान दिनुपर्ने नै हुन्छ, त्यो पुरै आउँछ कि आउँदैन भनेर। बिजुलीको काम गर्दा हामीले आफूलाई सुरक्षित राख्नुपर्छ। सकेटको काम या तारको काम गर्दा हामीले मुख्य स्विच बन्द गरेर काम गर्नुपर्ने हुन्छ। साथै आफ्नो सुरक्षाको लागि हात र खुट्टा सुक्खा राख्ने र रबरको चप्पल लाएर काम गर्दाखेरि हामीलाई यस झट्का लाग्नबाट बचाउँछ। अब तपाईलाई तारको खोल छिल्न आयो। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस्ता अरू सिपमूलक उपयोगी भिडियोहरूको जानकारी पाउनको लागि हाम्रो च्यानलको यो सब्सक्राइब चिन्ह र घन्टी चिन्ह थिचिदिनु होला। यस्तो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईहरूलाई जानकारी आउनेछ। बिजुली सम्बन्धी औजारको बारेमा सिक्नको लागि यो भिडियो हेरिदिनु होला। साथै बिजुलीको काम गर्दा होसियार हुनुपर्ने कुराहरू सिक्नलाई यो भिडियो हेरिदिनु होला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।